गाउँको अलिक अग्रज मान्छेहरूले भन्नुभएछ कि अब छोरी उत्ताउली भई, अब छोरीले बिहे गर्छे, केटाहरूसँग जान्छे, यस्तो दोहोरी भनेको नराम्रो हो, यस्तो गाउन लाउनु हुँदैन भनेर चाहिँ भन्नुभएछ ड्याडी मम्मीहरूलाई हैन।
हजुर।
अनि सबैजनाले भन्नुहुन्थ्यो यो दोहोरी गाउने दोहोरी भनेर मेरो नाम नै दोहोरी गायिका राखिदिनु भएको थियो पहिलादेखि नै हैन। गाउँतिर म जन्मेँ अनि त्यस्तो हुँदाखेरि चाहिँ म जन्मिँदाखेरि चाहिँ मेरो मम्मी रुनु भएको थियो अरे। अनि गाउँघरतिरका चाहिँ यसले फेरि पनि छोरी जन्माए भनेको थियो अरे हैन।
घर चाहिँ यहाँबाट कहाँ पर्छ तपाईँको?
मेरो यहाँबाट तल्लो क्षेत्रमा, तल्लो ठाउँतिर पर्छ।
हातले देखाउनु त कता हो?
मेरो यताबाट हेर्दा चाहिँ यता उतातिर हो मेरो घर चाहिँ, नेचा भन्ने ठाउँमा, नेचा बेतघारीमा।
यहाँबाट हिँडेर जान चाहिँ कतिवटा पहाडलाई कट्नुपर्छ है?
त्यस्तो 3-4 वटा पर्छ। हजुर,
गाउँमा गाडी पुग्यो कि छैन अहिले?
भर्खरै पुगेको छ।
है?
हजुर।
तपाईँ काठमाडौँ नै जानुभएको छैन अरे है?
हजुर, म काठमाडौँ गएको छैन।
कस्तो होला त काठमाडौँ भन्ने लागेको छ कि छैन?
हजुर, लाग्छ मलाई। यहाँ सपनीमा देख्थे तिमीलाई भेटेकी छु आज, सपनीमा देख्थे तिमीलाई भेटेकी छु आज, कता कता भेट भो भाग्य लागेको छ लाज, कता कता भेट भो भाग्य लाज।
है है, लागेको छ लाज।
ल म पनि के भन्छु। ताहेर हिउँ पर्ने हिमाल सोलु बजार, सोलु बजार, पहिलो भेटमै एकान्छा जुध्यो नजर।
नमस्कार, म भाग्य न्यौपाने। अहिले म सोलुखुम्बु जिल्लामा आएको छु र सल्लेरीमा छु। अहिले म पछाडि देखिएको हिमालले पनि यो दर्शाउँछ कि म सुन्दर ठाउँमा आएको छु, सगरमाथाको छेउमा आएको छु। र मसँग एकजना चेली हुनुहुन्छ, उहाँ मिठो गीत गाउनु हुँदो रहेछ, मिडियामा चाहिँ आउनुभएको रहेन रहेछ। हामी यो संयोगमा एउटा भिडियो बनाएर तातो खबरमा लिएर आउँदैछौँ उहाँसम्म। यो भिडियो चाहिँ मैले सानो भिडियो यहाँहरूसम्म यस्तो भिडियो आउँदैछ है भनेर मैले बनाएको छु। सबैले लाइक कमेन्ट गरिदिनु होला। नमस्कार,
नमस्कार।
तपाईँबाट गीत सुन्छौँ आज हामी। हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ अनुजा कटेल। हाम्रो चाहिँ यो हाम्रो जिल्लाको सदरमुकाम हो यहाँ होइन।
हजुर
म यहाँ सदरमुकाम आएको चाहिँ ठ्याक्कै 1 वर्ष भयो।
हजुर
पहिला मैले चाहिँ सोच्ने कि सदरमुकाम सल्लेरी भनेपछि चाहिँ त्यहाँ चाहिँ यस्तो नराम्रो कपडा लगाएर मान्छेहरू हिँड्दैनन् होला, अनि वस्तुभाउहरू हुँदैन होला, अनि सबै राम्रै राम्रो हुन्छ होला, घरै घरहरू हुन्छ होला, त्यस्तो सोच्थेँ होइन।
हजुर हजुर,
अहिले काठमाडौँमा पनि धेरै घरहरू हुन्छन् अरे भन्दा त्यस्तै छ मेरो सोचाइ।
सोचाइ है।
हजुर, धेरै फरक होला भने।
तपाईँले सल्लेरी पनि पहिले आउनुभएको थिएन, एक वर्ष अगाडि मात्रै आउनुभयो?
हजुर, ठ्याक्कै 1 वर्ष अगाडि पनि सल्लेरी पनि यतिसम्म सोच्थेँ कि हाम्रो चाहिँ एउटा सब्जेक्ट ब्याक लाग्यो भने चाहिँ सदरमुकाम सल्लेरीमा आउनु पर्थ्यो, अनि त्यो लागे पनि सल्लेरी हेर्न जान पाउँथेँ जस्तो महसुस हुन्थ्यो मलाई।
ए, ब्याग चाहिँ लाग्दैन थियो, लाग्दै हुन्थ्यो जस्तो हुन्थ्यो।
हजुर हजुर हजुर, त्यो लाग्यो भने चाहिँ।
ठिक छ, तपाईँ मिठो गीत गाउनु हुँदो रहेछ।
हजुर
दोहोरीप्रतिको तपाईँको चाहना चाहिँ बच्चैदेखि हो?
हजुर, मेरो एकदमै सानोदेखि नै मेरो दोहोरीको चाहना धेरै हो। मलाई भाइ बहिनी हेर्न घरमा राख्नुहुन्थ्यो होइन, म चाहिँ त्यो भाइ बहिनी सँगसँगै दोहोरी गाउँथेँ।
हजुर।
अनि मेरो बहिनीलाई पनि सानो हुँदा नै मैले दोहोरी गाउन सिकाइसकिरहेको थिएँ होइन।
ए, बहिनी पनि गाउनुहुन्छ?
हजुर हजुर, बहिनीले नै गाउँछ अलिअलि।
के छ, गाउँतिर बसेर दोहोरी गाउन सहज छ कि छैन?
एकदमै असहज छ यो त, किनभने मैले मेरो गाउँमा चाहिँ अरूले दोहोरी गाउनुहुन्न थियो होइन।
हजुर
अनि मैले दोहोरी गाउँदाखेरि चाहिँ मेरो ड्याडी मम्मीहरूलाई नि गाउँको अलिक अग्रज मान्छेहरूले भन्नुभएछ कि अब छोरी उत्ताउली भई, अब छोरीले बिहे गर्छे, केटाहरूसँग जान्छे, यस्तो दोहोरी भनेको नराम्रो हो, यस्तो गाउन लाउनु हुँदैन भनेर चाहिँ भन्नुभएछ ड्याडी मम्मीहरूलाई होइन।
हजुर।
अनि सबैजनाले भन्नुहुन्थ्यो यो दोहोरी गाउने दोहोरी भनेर मेरो नाम नै दोहोरी गायिका राखिदिनु भएको थियो पहिलादेखि नै होइन गाउँतिर।
ए, तपाईँको नामै अनुजा होइन कि गायिका हो है?
हजुर, गायिका, हजुर, सबैले गायिका भन्नुहुन्थ्यो किनकि मेरो गाउँमा कसैले गाउनुहुन्न थियो।
ए ल, अब तपाईँको गाउँको बारेमा एकछिनपछि सुन्छौँ है।
हजुर
पछाडि देखिएको हिमालका कथाहरू, यहाँका सबै कुराहरू हामी सोध्नु नै पर्छ तपाईँलाई होइन?
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
गीत सुनौँ, सोलुकै गीत सुनौँ त। ल ल, गाउनुहोस् त, कुन गाउनुहुन्छ?
सोलु बजार, सोलु बजार, पहिलो भेटमै एकान्छा जुध्यो नजर। हे मैले दोहोरी गाउँदैछु हाल, गाउँदैछु हाल, यता हेर हिउँ पर्ने हिमाल, सोलु बजार, सोलु बजार, पहिलो भेटमै एकान्छा जुध्यो नजर। गाउँदैछु हाल, गाउँदैछु हाल, यता हेर हिउँ पर्ने हिमाल, सोलु बजार, सोलु बजार पहिलो भेटमै कान्छा जुध्यो नजर, सोलु बजार पहिलो भेटमै कान्छा जुध्यो नजर।
टुक्काहरू पनि गाउनुहुन्छ, जस्तै कृष्ण दाईले सटसट गर्नुहुन्छ नि इन्द्रेणीमा, त्यस्तो तरिकाले सक्नुहुन्छ कि हुन्न?
हजुर, त्यो चाहिँ अब मलाई त्यो मैले उहाँको धेरै हेर्थेँ होइन, त्यस्तो गाउन हुन्छ, म एकचोटि कोसिस चाहिँ गर्छु।
ल जाओस् त है।
तर हजुर हुन्छ। सपनीमा देख्थे तिमीलाई भेटेकी छु आज, सपनीमा देख्थे तिमीलाई भेटेकी छु आज, कता कता भेट भो भाग्य लागेको छ लाज, कता कता भेट भो भाग्य लाज।
है है, लागेको छ लाज।
अनि के भन्ने?
मैले के भन्ने अब, मैले पनि एउटा त दिनै पर्ने हो होइन, तर तपाईँहरूकै ठाउँमा आएर सकिनँ हौ।
हजुर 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 हजुर
गीतै सुनौँ है, मिठो गीत गाउनुहुन्छ। तपाईँको गीत सङ्गीतप्रतिको लगाव चाहिँ मैले अरूभन्दा धेरै पाएँ है।
हजुर हजुर
यो तातो खबरलाई यहाँ आउँदा चाहिँ यदि म यहाँ बसिरहेको भए मेरो खबरको नाम चिसो चिसो खबर हुन्थ्यो है।
हजुर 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 हजुर
यति चिसो मौसम है, सुन्दर छ है ठाउँ यो।
हजुर, एकदमै सुन्दर छ। अब चिसो, अब यति बेला चाहिँ यता चाहिँ अलिक चिसो छ होइन।
हजुर।
अब मेलापात घाँस दाउरा, अझ हामी बसेको गाउँठाउँतिर त जङ्गल छ होइन। अनि हामीले चाहिँ जङ्गलबाट घाँसहरू बोक्छौँ, बाख्रा चराउन चाहिँ जङ्गलमा जान्छौँ। अनि
कस्तो लाग्छ गाउँले जीवन? अब तपाईँ वैवाहिक जीवनमा बाँधिनुहुन्छ चाँडै नै होला होइन? अब कस्तो लाग्छ, तराईतिरै विवाह गरेर जाउँ जस्तो लाग्छ कि काठमाडौँतिर बिहा गरेर जाउँ जस्तो लाग्छ कि यतै कतैका डाँडामा रहेका कुनै राजकुमारसँग बिहा गरेर बसौँ जस्तो लाग्छ तपाईँलाई?
हुन त मेरो भाग्य नै नभएर पनि होला, मलाई त्यो धेरै सहर बजारमा बस्छौँ, धेरै सुखै सुख हुन्छ नि, मान्छेहरूले सहर बजारमा गयो भने चाहिँ सुखै सुख हुन्छ भन्छन् होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने गाउँ नै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
आफ्नो गाउँमा चाहिँ आफ्नो घरमा आफूले काम गरेर उब्जाएको खानेकुराहरू पकाएर आफ्नो करेसाबारीमा तरकारीहरू चाहिँ उब्जाउ गरेर खानु नै राम्रो लाग्छ मलाई त, गाउँ नै ठिक लाग्छ।
सहर बसौँ, सहरमा बसौँ भन्ने लाग्दैन है?
हजुर लाग्दैन, अब हेर्न डुल्नको लागि चाहिँ जाउँ जस्तो लाग्छ।
ठिक छ।
हजुर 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 हुन्छ
तपाईँ ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ है, गीत पनि गाउनुहुन्छ है? अब गीतै सुनौँ, कुन सुनाउने हो?
हुन्छ
कुनै गायक गायिकाको गीत सुनाउनु न।
हुन्छ, म विष्णु माझीको एउटा गीत गाउँछु है।
हुन्छ,
पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, ए मेरो मन त तिमीमै तिम्रो कता छ।
गाउनुहोस् त।
रहर कहिल्यै भन मलाई हो पिरती लाउने, रहर मलाई कहिले भन हो पिरती लाउने, बच्चैदेखि सोख थियो मेरो यो दोहोरी गाउने, पानको पत्ता छ नारायण, पानको पत्ता छ, पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, ए मेरो मन त तिमीमै तिम्रो कता छ।
ल है, मेरो चाहिँ यता हिमालतिर। कस्तो लाग्छ यो हिमालतिर हेरेर हातमा कविता लेखौँ, डायरी बोकेर कविता लेखौँ लेखौँ जस्तो लाग्दैन यहाँ बस्दा?
हजुर हजुर, धेरै लाग्छ। म चाहिँ पहिला अब यो असार साउनको बेलामा चाहिँ हाम्रोतिर मकै हुन्छ होइन, असार साउन त्यसो होइन, असारमा चाहिँ हुन्छ।
हजुर।
त्यति बेला चाहिँ हाम्रोतिर चाहिँ बाँदर रुङ्न जानुपर्छ। अनि बाँदर रुङ्न जाँदाखेरि चाहिँ यस्तो छारी बनाएको हुन्छ, त्यहाँ गएर म चाहिँ बस्थेँ। अनि एकदमै यो प्रकृति हेरेर चाहिँ एकदमै गीतहरू कविताहरू लेख्न मन लाग्थ्यो, अनि एक्लै रुन मन लाग्थ्यो।
किन नि रुन चाहिँ?
कस्तो भने अब हामी त आफ्नो बाबा मम्मीहरूको साथमा छौँ, हामी त आफ्नो घरमा बस्छौँ, अनि यही संसारमा कति मान्छेहरूले दुःख खप्नु परेको छ होइन।
हजुर हजुर।
अनि हामी जस्तै साथीहरूले चाहिँ कति त्यो जस्तै दलित भन्छन्, अनि गाउँघरतिर त एकदमै कस्तो नराम्रो हुन्छ नि, जस्तै।
जति सोचिन्छ नि चेन्ज भयो हाम्रो, त्यो जति गाउँमा चेन्ज भएको पाइँदैन होला है, अझै पनि छ नि है?
हजुर, केही पनि पाइँदैन। हजुर, त्यस्तो छैन। अब हाम्रो गाउँघरतिर त त्यस्तो छैन। अब कसैको घरमा चाहिँ जस्तै आफ्नो श्रीमान बितेर त्यो विधवा भन्छ होइन, त्यो विधवालाई चाहिँ बिहानै देख्यो भने चाहिँ त्यो साइत बिग्रिनेहरू भन्छन्।
हजुर। यो रूढिवादी परम्परा अझै पनि छ है।
अनि हजुर, अझै पनि छ। हजुर, एकदमै हो।
अब यो पुस्ता परिवर्तन नभई यो परिवर्तन नहुने यस्तै भइसक्यो होइन?
हजुर, अब सोलुखुम्बुमा पनि कतिपय ठाउँहरूमा त भयो नै होइन, तर अब हाम्रो समाजतिर चाहिँ खासै छैन।
हजुर।
अब छुवाछुत पनि चलि नै रहेको छ होइन, त्यस्तै छ।
अब तपाईँबाट म गीतै सुन्छु है। समस्या खोज्यो भने त कता हो कता छ हाम्रो देशमा है।
हजुर हुन्छ। हजुर
हामी त धेरै ठाउँमा गयौँ, नेपालका धेरैजनालाई भेटियो होइन।
हजुर
आज तपाईँलाई पनि भेटियो, खुसी लाग्यो।
हजुर
अब कविता सुन्नुपर्छ, किनभने तपाईँ बाँदरले मकै खाला भनेर बाँदर रुङ्न जाँदा लेखेको कविता आज दर्शकलाई सुनाउनुपर्छ है।
हजुर। अब कवितै गीतहरू त्यस्तै रच्थेँ होइन, अब मलाई त्यो ठ्याक्कै याद त हुँदैन, तर मैले लेखेका कविताहरू चाहिँ धेरै नै छन्, मैले लेख्छु।
लु एउटा फेरि जाओस्, एउटा कविता जाओस् है, यस्तो कविता जाओस् नि वाह हो भन्ने।
हुन्छ हुन्छ। मैले एउटा पुस्तक झोलाको शीर्षकमा चाहिँ एउटा कविता लेखेकी थिएँ, म त्यो सुनाउँछु।
हजुर हुन्छ,
जब मैले तोते बोली बोल्दै अघि बढेँ, जब मैले तोते बोली बोल्दै अघि बढेँ, कख भन्दै समातेर तिमीलाई नै पढेँ, कख भन्दै समातेर तिमीलाई नै पढेँ।
ठिक छ, बिर्सिनु भयो।
हजुर।
कवितालाई गायन शैलीमा गाउन सक्नुहुन्छ कि हुन्न?
भन्नाले?
भन्नु मतलब कतिपय कविताहरू चाहिँ गीत जसरी गाइन्छ नि त्यसो आउँछ कि आउन हजुरलाई?
हजुर हजुर। जस्तै एउटा मैले लेखिदिएर थिएँ, कस्तो भने, 9 बजे स्कुल हिँड्छौँ, 10 बजे पुग्छौँ, कक्षा पछि लाइन लागि प्रार्थना गर्छौँ, कक्षाभित्र पसेपछि कक्षा गीत गाउँछौँ, गुरुहरूको प्रवेशपछि पढ्न सुरु गर्छौँ, पढ्नुपर्छ अगाडि बढेर देश बन्छ हामीले पढेर भन्ने यस्तो यस्तो खालको चाहिँ।
ल राम्रो छ।
हजुर
मैले कतिपय गाउँतिर जान्छु क्या, म विभिन्न विकट जिल्लाहरूमा पुग्छु है, त्यहाँ के देख्छु भने एउटा चेलीले चाहिँ छिटै विवाह गरेको पाइन्छ, जसरी सहरको तुलनामा चाहिँ गाउँमा।
हजुर हजुर हजुर
तर यो त चेन्ज त हुँदैछ, तर तपाईँले चाहिँ विवाह गर्नु भएन छ,
हजुर हजुर हजुर। त्यो चाहिँ फेरि छैन होइन, मेरो परिवारहरू चाहिँ फेरि यस्तो एकदम शिक्षित हुनुहुन्छ, मेरो ड्याडी टिचर हुनुहुन्छ, मेरो ठुलो बाबा अङ्कलहरू सबै जब गर्नुहुन्छ होइन।
शिक्षित हुनुहुन्छ। ए हजुर, हजुर।
अनि मेरो ड्याडी मम्मीको सोच चाहिँ के भने राम्रोसँगले पढ, अब
तपाईँको गाउँतिर पनि अझै त्यस्तो छ, कोहीलाई सानैमा विवाह गरिदिने त्यस्तो है?
छिटै बिहे गरिदिने त्यस्तो त हुन्छ। जस्तै अब यस्तो भन्ने, अब छोरीहरू अब मेरो मेरो मलाई पनि कोही कोही बेला यस्तो दुःख लाग्छ, जस्तै छोरीहरू धेर भयो भने चाहिँ अब म पनि माइली छोरी हो होइन, अनि अब जस्तै मेरो दिदी हुनुहुन्थ्यो अनि म जन्मेँ, अनि त्यस्तो हुँदाखेरि चाहिँ म जन्मिँदाखेरि चाहिँ मेरो मम्मी रुनु भएको थियो अरे, अनि गाउँघरतिरकाले चाहिँ यसले फेरि पनि छोरी जन्मायो भनेको थियो अरे होइन।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ मलाई एकदम दुःख लाग्छ।
ए अँ
जस्तै छोरी छोरी भयो भने त्यस्तो चाहिँ भन्ने चाहिँ चलन छ होइन, धेरै छोरी भयो भने अनि छोरीलाई धेरै पढाउनु हुँदैन भन्ने कुराहरू चाहिँ छ।
हजुर। किन छोरीलाई पढायो भने चाहिँ?
यस्तो अब अर्का घरमा गइहाल्छन् भन्ने हुन्छ, तर त्यो चाहिँ मेरो परिवारमा चाहिँ छैन।
ए एकदम राम्रो है।
हजुर
हामी यहाँ पर्तेर देखेको डाँडा उतापट्टि एयरपोर्ट छ है।
हजुर हजुर।
के हो त्यो एयरपोर्टको नाम चाहिँ
खोइ मलाई त थाहा।
थाहा छ तपाईँलाई? त्यहाँ एयरपोर्ट छ भन्ने?
हजुर, एयरपोर्ट छ भने थाहा छ।
ए छ है, ठिक छ।
हजुर।
अब एउटा गीत सुनौँ अनि उहाँको भिडियो चाहिँ तातो खबरमा लिएर आउनेछु। म अहिले सल्लेरीमा छु। काठमाडौँबाट यदि यहाँहरू गाडीमा आउन चाहनुहुन्छ भने यो ठाउँ सहज बाटो हो। कुन बाटो आउने भने काठमाडौँ धुलीखेल खुरकोट हुँदै उदयपुर जिल्लाको घुर्मी, त्यस पछाडि ओखलढुङ्गा, ओखलढुङ्गा पछाडि आउने सुन्दर नगरी, सुन्दर ठाउँ, हिमाली जिल्ला सोलुखुम्बु। तल्लो भागलाई सोलु र माथिल्लो भागलाई खुम्बुबाट बनेको सोलुखुम्बु राम्रो छ, सुन्दर छ। यहाँको विशेषता यही एउटा जिल्लामा छन् 4-5 वटा एयरपोर्ट छन् होला। पर्यटकीय हिसाबले हाम्रो देश होइन विश्वभरि नै यो संसारकै सबैभन्दा अर्को ठाउँ यहीँ, सगरमाथा पनि यहीँ, प्राकृतिक।